ससुराली चप्पल लाएर को आउँछ? साथीहरू, हामी त भात खानलाई तान्ने नतान्न छोड्ने क्यारे।
कस्तो आइरहेको पिरो छ आज।
नि योभन्दा बढी काम गरेको हेर्न पाइयो। कोदोको पसार, कोदोको पसार। बाबुको सन्तान त यहाँमा हो। हेलो हेलो, नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि welcome back छ। कता गयो बद्दै बद्दैन त हो। आज चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ यता अन्तै छौँ भनेर, अन्त त के भन्नु होइन, मेरो माइत जाने बाटोमा चाहिँ आज म फेरि माइत जाँदैछु। म चाहिँ जहाँ चाहिँ नानीको यो टिटी टिटी गर्ने कुरा लाग्छ, यसलाई के भन्छ, यस्तो खतरा न्यानो हुँदो रहेछ नानी, बच्चाको भनेर मात्रै अलि होइन, बच्चाको पनि केला होला भन्नुहुन्छ
अर्को किनिदिनु है मेरो बर्थडेमा फेरि।
हस्। अनि यहाँ खै यता हेर नानी, नानीलाई चाहिँ उल्टे पो लगाइदिएछ, चस्मा पनि लगाइदियो नि त, यो गरेर देखाइदियो नि त, लु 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 चस्मा लगाइदिएर लु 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 खतरा। ओ आमा हो, कसैको यहाँ मोजा लाउने तरिका। ससुराली चप्पल लाएर को आउँछ? मेरो बुढा आउँछ। यसरी मजाले टक्क लाएर उहाँ चाहिँ अल ब्ल्याक होइन, मोजा पनि ब्ल्याकै भइसकेको रहेछ। यसलाई व्हाइट भन्न मिल्दैन, सेतो भन्न मिल्दैन है साथीहरू। अनि यो बच्चाको भनेर मात्रै होइन, तर कानमा खतरा न्यानो हुँदो रहेछ क्या। म त टोपी लगाएर लगाएको झन् दामी लाग्यो मलाई त, अनि म त छोड्नै मन लागेन होइन। अनि ध्यान लगाएर टक्क लगाएर आइदिएको। म तपाईँहरूलाई चाहिँ आज नयाँ नयाँ ब्याग देखाउँदैछु होइन। ल न यो समाइदिनु, यस्तो गर्नु न। यहाँ चाहिँ मम्मीको लागि यो औषधिहरू क्या समाउनु त, औषधिहरू छ होइन यहाँ चाहिँ। अनि यो ब्याग चाहिँ मलाई बुहारीले बनाइदिनु भएको होइन है। अहिले देखाउँछु पख न। यो ब्याग चाहिँ मलाई बुहारीले बनाइदिनु भयो होइन, टक्क लाएर। मेरो नाम के भन्छ, जेठी दिदीको छोराको बुढीले, बुहारीले बनाइदिएको यो ब्याग यस्तो राम्रो छ क्या। देखिया मम्मी? देखिया मम्मी?
देखा।
भन न ल, मेरो छोरी भ्लग गर्नु। कस्तो देखिया त?
राम्रो देखा।
बाटो त भयङ्कर छ नि साथीहरू, भयङ्कर खतरा।
मम्मी, हिमाल देखाउनु न।
अब अलि फेरमा आइपुग्छ हामी चाहिँ होइन।
उही, दुई, मैले कतिवटा हिमाल देखेँ। स्नो। मम्मी, हिमाल त, हिमालमा स्नो हुन्छ त।
हामी चाहिँ आज चाहिँ होइन माथिल्लो बाटो आयो, लाउनु छैन तपाईँको मोबाइल। माथिल्लो बाटो आयो टक्क लाएर। यो पहिले पहिले हामी नुहाउने लुगा धुने पँधेर आएर यस्तो भएको यामा हो। के गर्ने, मान्छे नभएपछि हुँदैन। हामी त्यो त उता दुईवटा धारा थियो, अनि यतापट्टि लुगा धुने ठाउँ, यहाँ नि लुगा धुने ठाउँ थियो होइन। यो रोड खनिसके पछाडि चाहिँ सब बिलाइन भयो, पानी नि खासै धेरै आउँदा नि आएन है त्यस्तरी। कति राम्रो पानी थियो, के गर्ने होइन। एक त भुइँचालोले बिगाएर आयो, जहाँको मूललाई पनि भुइँचालो किन आइदियो होला। ऋण बनाउने र यो दुनियाँलाई टेन्सन गरेको नै भुइँचालोले हो सुरुमा होइन। ओहो, यहाँबाट त दामी देख्दो रहेछ त।
हिमाल।
सन्तानहरू के गरे हो?
बसिरहेको।
ओहो, हारबाबुको सन्तान त यहाँमा हो। यो सबै।
अहिले त नयाँ खोलेको।
यो चाहिँ हामी पछाडिको यो छोराछोरी बाउको भुल्ने बाटो यही हो बरा। ऊ त्यो यो बुढी माउले नानी पाएको बरा यहाँ उ गरेर बसे, त्यो सानोमा राख्दो रहेछ। नमस्ते गरे खै आमालाई। ल यता आएर सबैजनालाई गुटुट्टु लाएर नमस्ते गर ल, झर झर छिटो। ल, ल। आमा, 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 हो, कोदोको पसारो, कोदोको पसारो, कोदोको पसारो। खला बनाएर ड्याम ड्याम कुट्या नि हुन्थ्यो नि। आमा हो।
अनि भने है तेरिका यत्रो विधि गोदाउँदा नि कस्तो खला है नबना त। काल बाउ सन्चै हजुर, सन्चै हुनुहुन्छ? यहाँमा हो खला बनाएर कुटुम्ब आज गोचा लाएर हो नि भने है तेरिका के पसारो हो त आमा। हाम्रो बाबा चाहिँ घाँस काटेर आउनु भएको छ होइन, टक्क लाएर।
मौसीले पाउने हो।
आज दिउँसो लाला यो। हेलो बाबा आइपुगे।
दिउँसोलाई भोलि बिहान दिउँसोलाई
ल बर्रालाई बर्रा खान्छ नि
ए आयो
भन्दै थिएँ। ए साँच्चै औषधि लो तपाईँको यो औषधिहरू, यो औषधि लाउनु। यो तान्ने मेसिन ल्याइदिए, तान्ने मेसिन 6 महिनामा 6-6 महिनामा चेन्ज गर्नु पर्दो रहेछ भने उसले चेन्जै गर्दैन। यस्तोमा हुन्छ। अब यस्तो तान्ने मेसिन नभएपछि अब यस्तो तान्ने मेसिनले तान्नु पर्ने नि होइन। यस्तो तान्ने मेसिन, यस्तो तान्ने मेसिन नछोड्ने के गर्नु? कति आएर बक्सामा हुन्छ नि फेरि यो।
त्यही भए फेरि त्यही हालिदिने नि त नि, शिखर चुरोट हालेर।
शिखर चुरोट। यो अर्को त्यो फेर्नु है, त्यो खोल्नु त, त्यो खोल्नु त। यो नामले तपाईँले उ गर्ने जस्तै होइन र, तपाईँले चलाउनु जस्तै हो। ए आमा
धेरै धेरै वर्ष पनि भयो क्या, पहिला पहिला ल्याएको हो।
अब के गर्ने, मान्ने होइन, मान्ने होइन, मान्ने होइन। राख्नु ल, यो राख्नु। यहाँ एक एक महिना ल्याइदियो औषधि है। यो हर्लिक्स चियासँग खाने, केही ल्याएन अरू त। यो पनिर बनाएर राख्ने। ल साथीहरू, हामी त भात खानलाई भात ज्याम्म लाएर
सीताले के गरेछ नानीलाई तरकारी ल्याएन।
अहिले लिएर आउँछ।
ल
कति मिठो भयो, भोक लाग्यो।
भयो भयो, साग छ छैन? साग
डम्म डम्म सुसु डम्म।
कोदो कुटेको बाबु खानु त
होइन नानी, होइन होइन, गिलो त गिलो राम्रै।
अलिकति खानु।
आँगनमा त आँगनमा तलेको होइन।
तलको छैन।
कैलाशको कुनाको
बस्थ्यो।
पानी
केमा
तेल हालेको भनेको यार पानीमा भ्वास पारिदिएको मिठो हुन्छ यो। गलमटो गरे मजा आउँछ।
केमा
ऊ त हुर्काइदियो भने।
पिरो होला है, देख्दा यस्तो खालको छ।
यो कतिको पिरो छ? दुइटाको ढेडी हाल्यो त्योमा।
छैन यो नि बाबु खासै।
यो खुर्सानी पिरो छैन होला,
ए शीत पाएको हो त्यो एउटा बुट्टामा यस्तो झप्प
ओहो
पिरो रहेछ।
मान्छे भएर बसिरहेको।
कहाँ लाग्यो
खतरा पिरो पो रहेछ त।
दुइटा ढेडी हाल्नु त उमा त पिरै हुन्छ होला भनेर
केरा फेरि
अँ तिमी नि खाऊ भात।
अहिले खान्छ क्या एकछिनमा खानु।
खाइसित भात।
दाल ल्याइदिउँ चाहिँ
म बाबु छैन,
खाऊ खाऊ बिस्तारै।
कस्तो खतरा पिरो है।
कस्तो आइरहेको पिरो छ आज।
के पिरो भयो अरे तरकारी?
हामी चाहिँ खाना खाएर भ्याइसक्यौँ होइन। मैले चाहिँ बाबा चाहिँ गोठालो जानु भइसक्यो। छोरीले चाहिँ चटपट लिनु गएको, छोरीलाई त पुरा केटाहरूले जिस्क्याउनु त। ओ को मेरो छोरीलाई जिस्क्याउने? कसले बोला हो? ओइ नानी, कता आइपुग्यो तिमी यार? कसले तिमीलाई बोलाएको? नाम सोध्नु पर्थ्यो नि त। गयो तिनीहरू? मेरो छोरीलाई एक्लै भनेर हेप्दिने त होइन त छोरो। यहाँ आउन के के भनेको थियो तिनीहरूले? ल छिटो आऊ। ए बहिनी भनेको थियो। ओ ल ल ल आउनुहोस्।
मेरो छोरी उहाँ ऊ पसलबाट एक्लै चटपट लिएर आउन सक्ने नि भयो, भर्खर खाना खाएर के बसेको थियो, माइजूले जाम भनेको आमा लुगा के गर्यो होला त्यो, ए भगवानको नाइटो। के भन्ने थियो रे? के भनेको थियो तिनीहरूले?
बहिनी र तिम्रो नाम के हो?
हो तिनीहरूले अनि के अरे तिनीहरूको नाम चाहिँ सोधिनौ तिमीले? ल ल आऊ आऊ आऊ। फेरि म त अहिलेबाट केटाहरूले जिस्काउनु थालेँ कि भनेर नि है। यता हेर न,
I love you भनेको छैन नि।
I love you भनेको थियो र? भनेको थिएन, बेला भयो भने ड्याडी भन चटपट। ल छिटो आऊ छिटो, ल ल छिटो आऊ छिटो ल। क्या आनन्द छ है। अझै सिसाको हेरे सिसाकै, प्लास्टिक हेरे प्लास्टिकै हेर, यहाँ ठिक छ मासु, यहाँ रक्सी। ज्वाइँ के भन्छ अरे ससुरालीलाई? ससुरालीलाई के भन्छ अरे? कसरी सम्बोधन गर्नुहुन्छ ससुरालीलाई चाहिँ?
एक शब्दमा ससुराल भने ससुराल, ससुराल भने ससुराल।
चाहिँ माइतबाट फर्किसक्यौँ साथीहरू होइन, टक्क लाएर। अब फेरि त्यहाँ बिरिन्चोकतिर पनि बाल क्लबको साधारण सभा भन्नुभयो होइन, चिठी आछ, बच्चाहरूले बरा घरमै आएर धेरै बिन्ती गर्नुभयो, भाइ बहिनीहरूले धेरै रिक्वेस्ट गर्नुभयो।
भाइ बहिनीहरूले
अनि त्यहाँ पुग्न छ एकछिन। यता त रात परिसक्यो हौ, यो डाँडाबाट गरिसक्यो, उता त उज्यालो हुन्छ, यता त चाँडै नै रात पर्छ क्या। हाम्रो यता त चाँडै नै रात पर्छ होइन, उता त गर्मी हुन्छ होला। टक्क सबै खोलेर चाहिँ अनि त्यहाँ एउटा झोलामा राखेर अनि जानुपर्ने हुन्छ हामी होइन। त्यही हो, धेरै बेर बस्न पाइएन, आज बसौँ भनेको मान्नु भएन, फेरि उता कार्यक्रम पनि भएको भएर चाहिँ अब आतुरी गर्दै जानुपर्ने भयो। विशेष काम भनेको चाहिँ त्यही मम्मीलाई औषधि बिर्सिनु भएको थियो मम्मीले, त्यो औषधि ल्याइदियो, अनि प्लस मलाई पनि औषधि बनाइदिनु भएको बाबाले। यहाँ चाहिँ आयुर्वेदिक औषधिहरू के सबै थोक, मलाई अलि धेरै पेट दुख्ने अलि उ भएर चाहिँ हजुर ल हिँड न हिँड, ऊ भएर चाहिँ बाबाले अलि थुप्रै थरीको जडीबुटीहरू मिसाएर औषधि बनाइदिनु भयो। सो त्यही हो। अब चाहिँ म हजुरहरूलाई चाहिँ एकैचोटि बिरिन्चोक गएर भेट्छु है साथीहरू। ड्याङ्ग लाएर यता बाटो त्यस्तै छ, अप्ठ्यारो छ होइन, भिडियो गर्न पनि दिमाग खराब छ। ल
प्रवेश गरेको छ, त्यसको लागि चाहिँ हामीले शुभकामना ज्ञापन कार्यक्रम राखेका हौँ।
केही परेर हजुरलाई समस्या पर्यो भने, अब भनौँ न आर्थिक समस्याहरू केही पर्यो भने मलाई फोन गर्नु होला होइन। यस्तो पर्यो, यस्तो किन्न पर्यो, यस्तो गर्नु पर्यो भने त्यो म हरदम तयार छु होइन। मैले पोहोर पनि भनेको थिएँ, यसपालि पनि भन्ने, यो शुभकामना यसपालि पनि भन्ने छु कि हजुरलाई के आवश्यक पर्छ, जे आवश्यक पऱ्यो भने मन खुलेर भन्नु होला, म एकदम सहयोग गर्न तयार छु भन्दै मेरो दुई शब्द यहीँ राखेँ।
हजुरको चाहिँ आज हाम्रो सिरु थापा मगरजीको चाहिँ 200, मैले हिजो अस्तिसम्म हेरेको 221K, congratulations 221। अब हामी चाहिँ हुन्छ, यो एकछिन म यहीँ राखिदिन्छु है। उहाँको चाहिँ कङ्ग्रेचुलेसन्स केक काटौँ।
सानो मान्छेलाई, सानो मान्छे।
भेरी गुड। यो हाम्रो तर्फबाट हो नि त, हामीलाई सरप्राइज पो अब यसरी होइन गर्छ भनेर के थाहा, यस्तो गर्न नि पर्थेन यो सानसानो भाइ बहिनी भनेर।
होइन सर आउनुहुन्छ सरप्राइज नै हुन्छ भन्ने हुन्थ्यो कि, अब खासै सरप्राइज नै थियो कि यो चाहिँ सरप्राइज नै थियो।
त्यही त, यस्तो विधि गर्न नि पर्थेन होइन, यस्तो विधि धेरै
होइन त्यस्तो नभनिदिनु न, यति हामी यति नजिक भनेर झन् है होइन गर्नुपर्छ
उहाँ धन्न घरै आउने भनेर यहाँ ट्याक्कै
सानसानो बच्चाहरू।
अनि त्यही त।
खोजिरहेको
घरै त अब म त भ्याइसम्म त आउँछु नै भन्दै थिएँ कि, म त केक त के के अब भनौँ न साधारण अब मैले दिनुपर्ने केक हो, झन् हजुरले मलाई दिएर जिल बनाइदिनु भयो।
हजुर होइन होइन त्यस्तो होइन, त्यस्तो
आज जे होस्, आज पनि त यो क्लबको जन्मदिन हो नि त होइन,
हजुर
जिले पार्न खोज्यो
त्यही हिसाबले गर्ने भयो नि त। अनि
होइन
नि, जिले पार्न खोज्यो हो त अनि।
जिलै बनाइदियो मलाई त सबैजनालाई यसरी काट्दै दिनु भयो भने नानी यहाँ बसेर खाऊ।
अघि भने जिले पार्न खोज्यो हो भने।
ल
हाम्रो
ल जुन खाइ खाऊ, ल जुन खाइ खाऊ तिमीले अहिले
ल यो भन्नु।
तपाईँ नखाने है।
डेकोरेसन गर्दा कि अनि धेरै बेर लाग्यो। खाजा खाने ठाउँ हो कि यो?
योमा अनि बत्ती थिएन ओइसबात।
हजुर बत्ती थिएन अनि यसमा पनि
ल
अनि यो ढलान गरेको बाटो नि हामीले नै बनाएको हो तिज र दसैँको प्रोग्रामबाट। हामी तिजमा पनि ल भन्नुहोस्।
ल ल भनिदिनुहोस् राज अध्यक्षज्यू, यो बत्तीहरू के गरेर हाल्नु भएको रे हजुरले?
हामीले यो बत्तीहरू चाहिँ तिहारको कार्यक्रमबाट राखेका हौँ र तिज र दसैँको कार्यक्रमबाट चाहिँ हामीले उयो
पेटी। ओ राम्रो काम।
अनि यहाँको त्यो पहिलेको अवस्था पनि अलिअलि भनिदिनुहोस् त।
पहिलेको अवस्था यस्तो खराब थियो, यहाँ सिस्नु नै सिस्नु घारी थियो।
सबै सिस्नो घारी थियो त्यो सबै बाल क्लबको बच्चाहरूले नि सबै यो सरसफाइ गरेर अनि यो गराउनु भएको।
ए फाँडेर अनि ढलान गराएको।
अनि यहाँ त यति धेरै फोहोर थियो कि हामीले 15 बोरा फोहोर चाहिँ हामीले यहाँबाट उतारेको थियौँ फर्स्ट टाइम, हाम्रो फर्स्ट टाइम इस्ट्याब्लिसमा चाहिँ।
हो।
अहिले त त्यस्तो विधि फोहोर त छैन नि होइन।
हजुर अनि अहिले चाहिँ
उहाँहरूले चाहिँ बाल क्लब चाहिँ स्थापना भएर भनौँ न त्यो अब विभिन्न कार्यक्रम गरेर चाहिँ यो वरिपरि चाहिँ धेरै सुधार गर्नुभएको रहेछ होइन। यहाँ माथि बत्ती चारवटा बत्ती उता पोलमा मैले पनि अघि नै हजुरहरूलाई देखाइसकेको थिएँ। त्यहाँ दुईवटा अनि त्यो प्रतीक्षालय भनौँ न त्यहाँ मलामीले खाने ठाउँमा एउटा, अब कोही मलामीहरू त बेलुकामा आइपुग्छ नि त होइन, त्यो बेलामा बत्ती हुँदैन कसैसँग होइन, त्यसको लागि भनेर एउटा। अनि यहाँ बरको रुखमा अब पानी लिनलाई अब कोही अबेला कोही बेलुका आउँछन् होइन, कोही बिहान पनि अबेलै हुन्छ होइन, त्यसको लागि त्यहाँ बत्ती हाल्नु रहेछ।
हजुर
अनि अर्को त्यहाँ पेटी चाहिँ लुगा धुनको लागि हो कि त्यो हिँड्ने बाटो होइन, अर्को धारामा जाने बाटो।
हिँड्ने बाटो त्यो अर्को धारामा जानुको लागि त्यहाँ अर्को धारा पनि छ।
यो पेटीहरू चाहिँ उहाँहरूले बनाउनु भएको होइन, धेरै राम्रो काम गर्नुभएको छ। अब यसपालि पनि साधारण सभामा आएर अब फेरि अर्कोचोटि नि योभन्दा बढी काम गरेको हेर्न पाइयोस् होइन हाम्रो अध्यक्षज्यू। कि चेन्ज हुने हो, सक्या होइन काम गर्न।
होइन होइन होइन, उहाँ नै हो, उहाँ नै हो।
ल जाउँ ल जाउँ ल जाउँ ल जाउँ जाउँ। हामी चाहिँ घर आएका छ होइन, घर आउने बित्तिकै यहाँ बुढाबुढीले चाहिँ के काम गरे नि, यो ठुलो बुढा ऊ सानो बुढा, लु तिमीहरूको गीत ल सुनाऊँ त। खै त नाच नाच्दियो नि त, नाच नि त, ल ड्याडीले बजाउँछ, ल ल ल छिटो।
बन्दीपुर जाउला, सेल्फी हानौला, क्यामेराले फोटो खिचौँला।
अनि म चाहिँ यहाँ चाहिँ होइन दाल पिनिराखेको छु ल, म चाहिँ यहाँ दाल पिनिराखेको छु होइन, घर आइपुगिसकेँ। अब त्यतातिर सब काम भ्याइयो होइन, उतातिरको सब काम भ्याइयो, फिनिस भएर चाहिँ यहाँ दाल पिस्दैछु। अब खाना त बनाउनु पर्यो साथीहरू होइन। हाम्रो चाहिँ यहाँ ढोक्रोमाथि जातो राखेर अनि मासको दाल कालो यसपालिको नयाँ दाल यसरी पिस्दैछु होइन। मिठो हुन्छ क्या नयाँ दालको चाहिँ, नयाँ हुन्छ नि चाहिँ एकदम मिठो हुन्छ। सो मेरो भिडियो चाहिँ अब यति नै होला भन्न चाहन्छु। अब लास्टसम्म हेरिदिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्को भ्लगमा भेटौँला भन्दै अब भोलिको दिनहरू अब के के हुन्छ के के हुन्छ अब त्यो पनि हेर्नु होला। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्।
आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।